दिदीबहिनी तथा दाजुभाइहरू, मैले प्रधानमन्त्री भएदेखि नै म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने सङ्कल्पलाई दृढताका साथ लागू गरेको छु।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतमै आएर जवाब दिन अदालतको आदेश। नेपालमा भ्रष्टाचार झन बढ्यो, ट्रान्सपेरेन्सी इन्टरनेसनलले भन्यो, थप 33 अङ्क पायो। बुटवलमा दाहाल नेपालको शक्ति प्रदर्शन, प्रचण्ड माधवले छाडेपछि पार्टी बल्ल अनुशासित भयो प्रधानमन्त्री ओली। र प्रधानमन्त्री ओलीले जालझेल गरेर अध्यक्ष भएका हुन् माधव कुमार नेपाल। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन पछिल्लो समय नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा भ्रष्टाचार नभएको र भ्रष्टाचारीहरूको मुख नहेर्ने समेत बताइरहँदा ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपालमा झन भ्रष्टाचार बढेको बताएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपालमा भ्रष्टाचार झन बढ्दै गएको देखिएको बताएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले आज संसारभर एकसाथ भ्रष्टाचार अवधारणा सूचाङ्क CPI सार्वजनिक गर्दै नेपालमा भ्रष्टाचार झन बढ्दै गएको देखाएको छ। 180वटा देशको सार्वजनिक क्षेत्रको भ्रष्टाचार बारे विज्ञको अवधारणाका आधारमा तयार पारिएको सूचीमा नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा 117औं नम्बरमा परेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले यस वर्ष नेपालमा भ्रष्टाचार बढेको बताएको छ। गत वर्ष यस सूचीमा नेपालको अङ्क 34 अर्थात् 113औं स्थानमा रहेको थियो। सर्वेक्षणले सरकारको भ्रष्टाचार विरोधी प्रयास पर्याप्त नहुनु, सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग रहनु, सार्वजनिक पदाधिकारीमाथि कारबाहीमा कमी हुनु, व्यापार व्यवसायमा घुसखोरी कायम रहनु, सूचनामा नागरिकको पहुँचमा कमी आउनु जस्ता समस्या कायमै रहेकोले नेपालमा भ्रष्टाचार झन बढ्दै गएको देखाइएको छ। विश्व bank, World Economic Forum, Global Insight, Bertelsmann Foundation, World Justice Project र VDIA समेत गरी 6वटा संस्थाले गरेको सर्वेक्षणका आधारमा सूचाङ्क सहितको रिपोर्ट तयार पारिएको थियो। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा भ्रष्टाचार शून्यमा झरेको र भ्रष्टाचारीको मुख पनि हेर्दिन भनिरहँदा यस्तो लज्जास्पद तरिकाले नेपालमा भ्रष्टाचार झन बढिरहेको अवस्था छ। यसको बारेमा पनि तपाईहरूले अवश्य पनि प्रतिक्रिया र सरकारको कान सामु सुन्ने गरी तपाईको मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले बल्ल पार्टी एकबद्धता भएर र अनुशासित भएको बताएका छन्। पार्टी निकट ट्रेड युनियन महासंघ जिफन्डको काठमाडौँमा आयोजित राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले प्रचण्ड र माधव नेपालहरू बाहिरिएपछि पार्टी एकबद्धता भएको दावी गरेका छन्। यो पार्टी इतिहासमा अहिले जस्तो एकबद्धता भएर र अनुशासित भएको कहिले पनि थिएन। ओलीले भनेका छन्, त्यही पिलो टन्किरहेको रहेछ, पिलो निचरी दिएपछि बल्ल आनन्द भएको छ। यसअघि आफ्नो पार्टी जस्तो गए गुज्रिएको भद्रगोल अनुशासनहीन कुनै पनि पार्टी नभएको ओलीको टिप्पणी रहेको छ। प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल प्रचण्ड अस्थिर भएको भन्दै अब कतैबाट पनि चुनाव जित्न नसक्ने दावी समेत गरेका छन्। 74को चुनावमा चितवनबाट हामीले गएर भोट हालिदिनुस् भनेर भाषण गरी र जिताएको हो। 2070मा बत्ती निभाएर बाकस साटेर जितेको हो, कटाक्ष गर्दै ओलीले भनेका छन्। रोल्पादेखि सिराहासम्म भ्याइसक्नु भयो, अब कहाँ जानुहुन्छ? भेलामा सहभागीले जंगल भनी जंगली भनेपछि ओलीले अगाडि थपे, उहाँ पहिले पनि कहाँ जंगलमा बस्नुहुन्थ्यो प्रश्न गरेका छन्। जंगलमा अरूलाई बसाउनु भयो, आफूहरू जेल वाला तेलले जुल्फी कोरेर दिल्ली बस्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई कटाक्ष गर्दै भनेका छन्। दर्शकबिन तर यता पुष्पकमल दाहाल प्रचण्ड माधव समूहका अध्यक्ष दाहाल प्रचण्डले आफैले प्रधानमन्त्री बनाएको केपी शर्मा ओली समान्तिको एजेन्डा भएको बताएका छन्। पार्टी एकतापछि महँगी भ्रष्टाचार अन्त्य गर्दै सबैलाई समानान्तर सम्मान गर्दै राष्ट्रिय एकता सुदृढ गर्ने भन्दै आफूहरूले बाँकी जीवन समृद्धिका लागि समर्पित गर्छु भनेकोले स्मरण गराएका छन्। उनले भने, तर आज आफ्नै पार्टीभित्रको आफैले बनाएको प्रधानमन्त्री समान्तिको एजेन्डा भए प्रतिनिधि सभा विघटन विरुद्ध तेस्रो चरणको आन्दोलन अन्तर्गत रूपन्देहीको बुटोलमा आयोजित विरोध सभामा बोल्दै प्रचण्डले ओली तानाशाहीका रूपमा अघि बढेको आरोप लगाएका छन्। ओली श्री 3 महाराजा बन्न खोजेका छन्, तर हेर्दै गर्नुहोला उनको निरङ्कुशता चुटकीका भरमा सकिनेछ, प्रचण्डले भनेका छन्। फेरि पटक पटक श्री 3 हुन चाहनेलाई लुम्बिनीले धराशायी बनाउने छ भन्नेमा विश्वास छु, प्रचण्डले भनेका छन्। गलत विचार विरुद्ध न्याय र स्वतन्त्रको पक्षमा अपील गर्न आएको उनको भनाइरहेको छ। पार्टी एकता र वाम गठबन्धनको कारण खुलाउँदै उनले पार्टी एकताले राजनीतिक अस्थिरताको अन्त्य भई समानताको न्यायतिर लान सक्ने विश्वास व्यक्त गरेका छन्। देशलाई एक ढिक्का गराएर विकासको गतिमा अघि बढाउन पार्टी एकताको पक्षमा केपी ओलीसँग गए पनि पार्टी एकता तोड्ने काम भएको उनको भनाइरहेको छ। विकास र नयाँ युगतिर जाने सम्झौता गरे पनि केपी ओलीले सबै सपना कुठाराघात गरेका पनि उनले आरोप लगाएका छन्। सबैभन्दा ठुलो अदालत जनताको अदालतको भन्दै लुम्बिनीवासीको भूमिका यसमा ठुलो हुने उनले चर्चा समेत गरेका छन्। हेर्नुहोला, 2 वर्षभित्र नयाँ नेपालको जग बस्नेछ, प्रचण्डले भनेका हुन्। दर्शकबिन आउनुहोस् यसैबीच अर्को समाचारतर्फ लगाउँ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन नेकपा एमालेको 9औं अधिवेशनमा जालझेल गरेर अध्यक्ष भएको आरोप लगाएका छन्। प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै नेकपा प्रचण्ड माधव समूहले रूपन्देहीको बुटवलमा गरेको विरोध सभामा प्रचण्ड माधव समूहका अध्यक्ष उनले 12 बुँदे सहमतिको प्रसंग समेत झिक्दै गणतन्त्रको कुनै पनि कार्यक्रममा ओली सहभागी हुन नचाहेको समेत आरोप लगाएका छन्। गोरुगाडा चढेर गणतन्त्र जाने ओलीको अभिव्यक्तिप्रति नेपालले चुनाव हुन्छ भन्ने ओलीको भविष्यवाणी गलत हुने समेत दावी गरेका छन्। केपी ओलीले समय बुझेनन्, त्यो खुबी ओलीमा छैन। उनले भने उनले कुनै पनि परिवर्तनको अगुवाई गरेका छैनन्। जहिले पनि पछाडि बस्ने र टीका टिप्पणी गर्ने, जहिले पनि खुट्टा तान्ने भने अनि अर्कालाई काम गर्नुस् भन्दा खालि बकवास मात्रै गर्ने भने उनले बताएका छन्। यसैबीच उनले थपेका छन्, केपी ओलीलाई रिस उठ्यो भने पत्रकारलाई गाली गरेका छ, वरिष्ठ अधिवक्तालाई गाली गरेका छ, अपमान गरेका छ, आफ्नै मन्त्रीलाई पनि गाली गरेका छ। म त्यो गाली सबै सुनाउन चाहन्न, उहाँले के के भन्नुभयो त्यो पेश गर्न चाहन्न, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भनेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतमै आएर जवाब दिन अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले अवहेलना मुद्दामा प्रधानमन्त्री, पूर्व सभामुख र 4 जना पूर्व प्रधान न्यायाधीशलाई आफै उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश दिएको छ। न्यायाधीश डाक्टर मनोज शर्माको एकल इजलासले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व सभामुख दमननाथ ढुङ्गाना, पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीलाई अवहेलना मुद्दा एक साताभित्रै आफै उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश दिएको छ। इजलासले बारेसनामा अनुमति दिएको छैन। प्रधानमन्त्री ओलीले बाजे वकिलको तमासा भनेर दिएको अभिव्यक्ति पूर्व सभामुख ढुङ्गानाको न्यायाधीश पनि तानेर सडकमा ल्याउनु पर्ने अवस्था आउँछ भन्ने अभिव्यक्ति र 4 जना पूर्व प्रधान न्यायाधीशको विघटन असंवैधानिक हो भन्ने संयुक्त विज्ञप्तिलाई लिएर 4 जना अधिवक्ताले फरक फरक रिट निवेदन दर्ता गरेका थिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतमै आएर लिखित जवाब सहित खडाउन भनिएको छ। दर्शकबिन यसैबीच नेपालको भ्रष्टाचार झन बढ्दै गएको अवस्था छ। भ्रष्टाचारीको बारे र सरकारको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित अहिलेको लागि भने युआर नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।